करिब महिना अघि पशुपति क्षेत्रमा राखिएको फोहोरको डङ्गुरमा एउटा बच्चा भेटिए। छिनमै खबर फैलियो। त्यसको सुइको नेपाल स्नेही काख नामक संस्थाले पनि पायो र बच्चाको अवस्था बुझ्न संस्थाको टोली पशुपति पुग्यो। डस्टबिनमा भेटिएको बालक करिब 20 दिनका जस्ता देखिन्थे। शरीर पुरै कालो बनेको थियो। रगत जमे जस्तो आँखा बाहिरै निस्किएका थिए। स्नेही काखकी संस्थापक अध्यक्ष नेहा पोखरेलले भनिन्, मानसिक सन्तुलन बिग्रिएर सडकमा पुगेका व्यक्ति तथा बालबालिकाहरूको क्षेत्रमा काम गर्दै आएको संस्थाले डस्टबिनमा भेटिएका बालकको संरक्षण गर्न लियो। त्यति मात्र होइन, उनको नामाकरण पनि गरिदियो, भविष्य। अहिलेसम्म ती बालककी आमा भेटिएकी छैनन्, तर फोहोरको थुप्रोमा भेटिएकै दिनदेखि भविष्यकी आमाको जिम्मेवारी सम्हालेकी छन् पोखरेलले। पापिनी आमा जसले आफ्नै छोरालाई फोहोरको थुप्रोमा फाले, बिचरा भविष्यको मुटुमा प्वाल देखिएको छ।
एकजना बहिनीले दिदी त्यहाँ फोहोरको थुप्रोमा चाहिँ एउटा बच्चा छ, हेर्नु न कस्तो डर लागेको भनेर भन्यो होइन। अनि त्यसपछि चाहिँ हामी गएर हेऱ्यौँ बाबुलाई। साँच्ची नै त्यो एकदमै डर लाग्दो, त्यो दृश्य हर कोहीले देख्नु भएको भए त्यो एकदम गाह्रो हुन्थ्यो सबैलाई। रुन सक्ने अवस्थामा बाबु थिएन। बाबु एकदमै त्यो मुटु पनि चलेको छ कि छैन भन्ने अवस्थामा थियो। एकदमै गाह्रो हजुरलाई। अब त्यो बच्चा नै बच्चा देखिरहेको थिएन कि, यत्रो सानो थियो होइन। अनि कालो आँखा पुरै माथि भुक्लुक भुक्लुक त्यो चिसोले। हजुर हजुर ल आऊ ल आऊ ल आमा आऊ, आफ्नै आमा आऊ, आफ्नै आमा आऊ, ल भयो ल भयो ल भयो, टुङ्कुलु मेरो टुङ्कुलु हो तिमी। हेर न हेर न भविष्यले के भन्छ होला, हेर न ल। अनि बाबु एकदम गाह्रो अवस्थामा, देख्दाखेरि पनि डर लाग्दै अवस्थामा थियो, यत्रो सानो अनि थियो। अनि हामीले चाहिँ प्रहरीलाई कल गऱ्यौँ अनि बाबुलाई हस्पिटल ल्याइहाल्यौँ। ल्याउँदा एकैचोटि पिआइसियुमा हालिदिनु भयो डक्टरले चाहिँ। अनि आशा नभएको जस्तो एकदम अन्तिम अवस्थामा ल्याउनु भयो भनेर एकदम हतार हतार गर्नुभएको थियो डक्टरहरूले पनि। अनि हामी चाहिँ डरायौँ, किनभने हामीसँग यति धेरै बालबालिकाको जीवन जोडिएको छ, यहाँ यति धेरै महिलाहरूको होइन, जो चाहिँ बालबच्चाभन्दा पनि इनोसेन्ट हुनुहुन्छ, उहाँहरूको भविष्य जोडिएको छ। हामी चाहिँ डरायौँ बाबुलाई केही भयो भने चाहिँ भन्ने भयो। अनि बाबुलाई अलिक ठिक भयो। अनि ठिक भएपछि चाहिँ 15 दिनमा लिएर आयौँ यहाँ। 15 दिनपछि ल्याएकै दिनमा फेरि च्याप्यो, भोलिपल्टै लिएर गएर हस्पिटलमा राख्यौँ। अनि राखेपछि चाहिँ अनि बाबुलाई अहिले ठिक छ। हेल्दी भन्नाले मुटुमा पुवाल त बाबुको अहिलेसम्म त्यो सल्भ भइसकेको छैन।
के खानुहुन्छ?
ऊ 2 वर्ष पुगेपछि चाहिँ अनि के हुन्छ, त्यो मुटुको पुवाल पुरिने हो कि अपरेसन गर्नुपर्ने हो, त्यतिखेर डिसाइड हुन्छ।
आदरणीय दर्शक साथीहरू, तपाईलाई हाम्रो भिडियो कस्तो लाग्यो? यदि हाम्रो भिडियो मन पर्यो भने हाम्रो भिडियोलाई लाइक, कमेन्ट साथै सेयर गर्न नभुल्नुहोला र नयाँ नयाँ खबर, नयाँ नयाँ जानकारीको लागि हाम्रो च्यानल खबर आजको लागि सब्स्क्राइब गर्न नभुल्नुहोला। Thank you.